तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ आगो अनलाइन टिभी। यस आगो अनलाइन टिभीले तपाईहरू समक्ष देशमा भएका, विदेशमा भएका, विभिन्न क्षेत्रमा भएका विविध घटनाहरूलाई जस्ताको तस्तै तपाईहरू समक्ष पुर्याउँदै आएको छ। हाम्रो आगो च्यानललाई तपाईले लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न छुट्नु भएको छ भने कृपया गरिदिनुहोला। हामी विविध भिडियो र विविध प्रसंग लिएर सदा जस्तै तपाईहरू समक्ष दिनै पछि उपस्थित हुनेछौँ र आज पनि हामीले एउटा दुःखलाग्दो कुरालाई लिएर तपाईहरू समक्ष आएका छौँ। आउनुहोस् लागौँ आजको प्रसंगतर्फ। आजको विषयमा हामीले तपाईहरु समक्ष लिएर आएका छौँ गुल्मीमा पहिरोमा परेर आज धेरैजनाले मृत्युवरण गरेका छन् र अहिलेसम्मको अवस्था हेर्दाखेरि त्यहाँ मृत्यु हुनेको संख्या 10 पुगेको छ। त्यसकै बारेमा हामी तपाईलाई दुःखद जानकारी दिन गइरहेका छौँ। गुल्मीमा पहिरोमा परेर मृत्यु हुनेको संख्या 10 पुगेको छ। पहिरोमा परेर एकै घरका 8 जनाको मृत्यु भएको हो। अविरल वर्षासँगै आएको पहिरोले घर बगाउँदा गुल्मी जिल्लाको सत्यवती गाउँपालिकाको वडा नम्बर 3 ठुलो लुम्पेक र वडा नम्बर 4 लिङ्गामा मृत्यु हुनेको संख्या 10 पुगेको हो। 2 जना बेपत्ता छन्। जिल्लाको सत्यवती गाउँपालिका 2वटा वडामा प्रहरीले घर पुर्याउँदा 10 जनाको मृत्यु भएको प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले जानकारी दिनुभएको छ। सत्यवती गाउँपालिकाको लिङ्गामा 8 जनाको र ठुलो लुम्पेकमा 2 जनाको मृत्यु भएको हो। सत्यवती गाउँपालिका वडा नम्बर 4 को लिम्घामा एकै परिवारका 8 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा 65 वर्षीय छली विक, 28 वर्षीय पम्फा विक, 12 वर्षीय अञ्जली विक, 10 वर्षीय हेमन्त विक, रूपा विक, शिवानी विक, निर्मला विक र हिमांशु विक रहेका छन्। सोही परिवारका एकजना बालक मावली घर गएकाले जीवितै रहन सफल भएका छन्। यस्तै सोही गाउँपालिका वडा नम्बर 3 का ठुलो लुम्पेक कसिन डाँडामा पहिरोमा पुरेर 32 वर्षीय तिलकुमारी त्रामु, 9 वर्षीय दर्शन त्रामुको मृत्यु भएको छ। उनीहरू आमा छोरा रहेको पनि हामीलाई जानकारी प्राप्त भएको छ। सोही वडामा रुद्र विकको घर बगाउँदा 40 वर्षीय माया विक, 16 वर्षीय गबी विक बेपत्ता भएका छन् र उनीहरूको खोजी कार्य पनि जारी रहेको प्रहरीले बताएको छ। त्यस्तै पहिरोमा पुरिएर 2 जना घाइते भएका छन्। सत्यावती 4 को 10 वर्षीय करिश्मा त्रामु र 13 वर्षीय धनी त्रामु घाइते भएको प्रहरीले जनाएको छ। गैराती परेको अविरल वर्षाका कारण घरमाथिबाट पहिरो जाँदा घरमा सुतिरहेकाको मृत्यु भएको। उद्धारका लागि जिल्लाबाट प्रहरी नायब उपरीक्षक मिनबहादुर घले, सशस्त्र प्रहरी नायब उपरीक्षक दिनेश कुमार रायमाझी सहितको टोली घटनास्थलतर्फ पुगेर अहिले उद्धार कार्य जारी रहेको पनि हामीलाई जानकारी प्राप्त भएको छ भने ठूलो पहिरो भएकाले मृत्यु हुनेको संख्या वृद्धि हुन सक्ने बताइएको छ। पहिरोले लिमघासमा 4 घर जोखिममा रहेका छन् भने उनीहरूलाई स्थानीय विद्यालयमा राखिएको छ। प्रहरीसँगै उपचारका लागि स्वास्थ्य कर्मीको टोली पनि घटनास्थलमा पुगिसकेको हामीलाई जानकारी प्राप्त भएको छ।